जय मसीह फेरि पनि सबैजनालाई प्रभुको स्तुति होस्, प्रभुलाई धन्यवाद। क्यानाडामा मेरो यो आउनु त धेरैचोटि आएँ, तर सेवकाईको सिलसिलामा चाहिँ यो मेरो दोस्रो पल्ट हो। Bhutanese Nepalese United Churches of क्यानाडालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई विश्वास गरेर बोलाउनु भयो, निम्त्याउनु भयो। परमेश्वरको वचन बाँड्नु भन्ने जुनतुनलाई दिनु साह्रै पर्छ। पास्टरहरूलाई थाहा छ होला, जुनतुन स्पिकरहरू बोलाउनु हामीलाई अलिकति अप्ठ्यारै हुन्छ, तर तपाईँहरूले मलाई विश्वास गर्नुभयो, बोलाइदिनु भयो, निम्त्याउनु भयो। यो हाम्रो निम्ति एउटा ठुलो आशिषको कुरा हो मेरो निम्ति विशेष गरिकन। प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू परमेश्वरको आशिष लिएर जानु चाहनुहुन्छ आज? यदि परमेश्वरको आशिष लिएर जानु चाहनुहुन्छ भने, आज परमेश्वरबाट केही कुरा तपाईँ पाउनु चाहनुहुन्छ भनेदेखि मेरो एउटा रिक्वेस्ट छ, हामी उहाँको उपस्थितिमा रहौँ। पास्टर प्रकाशले भने जस्तै उहाँको डर र भयमा रहौँ। प्रभु यीशु ख्रिस्टले उहाँको आफ्नै गाउँ कपर्नाउनमा जानुभयो, नाजरतमा जानुभयो। त्यहाँ जाने बेलामा उहाँले केही पनि काम गर्नु सक्नु भएन। प्रभु यीशु ख्रिस्ट आफैले पनि त्यहाँ केही पनि काम गर्नु सक्नु भएन। एक दुईजनालाई हात राखेर चङ्गाइ गरे, त्योभन्दा बेसी उहाँले काम गर्नु भएन। किन भन्दाखेरि त्यहाँको मानिसहरू चाहिँ प्रभुको त्यो आशिष, प्रभुको त्यो कामलाई पाउनुको निम्ति तिनीहरू तयार थिएन। हामीले यस्तो ठाउँको ठाउँ बनाउनुपर्छ जहाँ चाहिँ परमेश्वर, पवित्र आत्मा, प्रभु ख्रिस्ट है सजिलैसँग आएर सबैको हृदयभित्र काम गर्नु सक्ने वातावरण, एटमोस्फियर, परिस्थितिहरू, ठाउँहरू हामीले तयार गर्नुपर्छ। यदि तपाईँ प्रभु यीशुबाट आज केही कुरा सिक्नु चाहनुहुन्छ, केही कुरा लिएर जानु चाहनुहुन्छ भने तपाईँ चुप्प लागेर बसिदिनुहोस्, हल्ला नगरिदिनुहोस्। अनि तपाईँलाई पुरा हल्ला गर्नु मन पर्यो भनेदेखि यहीँ बसेर हल्ला होइन, बाहिर गएर तपाईँले हल्ला गर्नु सक्नुहुन्छ। नत्र भनेदेखि के गरेर बस्ने हामी? चुप लागेर बस्ने। यदि तपाईँको नानीले, तपाईँलाई थाहा भयो कि यो नानीले चाहिँ मलाई डिस्टर्ब या अरूलाई डिस्टर्ब हुँदैछ, बाबुआमाले विशेष गरिकन याद गर्नुपर्ने कुरा के छ भनेदेखि आफ्नो छोराछोरीले हल्ला गरेको र डिस्टर्ब गरेको ठिकै जस्तो लाग्छ, अरूको छोराछोरीले हल्ला गरेको मात्रै या त्यो नानीलाई बाहिर लानु नि जस्तो लाग्छ है। यसकारण यदि तपाईँको नानी बोल्दैछ, ताता र तुतु मिठो भाषामा बोल्दैछ भने पनि तपाईँलाई थपक्कै टिपेर बाहिर लगिदिनुहोस्, हल्ला नगरिकन, नकुटिकन, नरुवाइकन। तयार हुनुहुन्छ? हालेलुया! म पछि पछि भन्नुहोस् ल, म अब परमेश्वरको वचन सुन्नेछु। यो वचनले मेरो जीवनलाई परिवर्तन गरिदिन्छ र आजको दिनमा म परमेश्वरको आवाज सुनेर, परमेश्वरको छुवाइलाई थाहा गरेर यहाँबाट जानेछु। हालेलुया। म तपाईँहरूको माझमा आज परमेश्वरले चाहिँ भत्किएको घरलाई बनाउनुहुन्छ। सुन्नुहोस् है, मेरो शीर्षकै अप्ठ्यारो छ आज नि। परमेश्वरले चाहिँ हाम्रो भत्किएको घरलाई बनाउनुहुन्छ। मेरो वचनको शीर्षक। यदि तपाईँले खोलिरहनु पर्दैन, म तर तपाईँको माझमा एउटा बाइबलको पद पढ्न चाहन्छु। त्यहाँ बाहिरकोहरूलाई पनि यसो हल्ला नगरिदिए त हुन्थ्यो भनेर, त्यो बाहिरको हल्ला सबै भित्र आउँछ है भनेर भनिदिनुहोस् है कसैले। यशैया 51 को 3 पदमा यसरी लेखेको छ, त्यसरी परमप्रभुले सियोनलाई सान्त्वना दिनुहुनेछ, उहाँले त्यसका सब उजाड स्थानहरूलाई सान्त्वना दिनुहुनेछ, औ त्यसको उजाड भूमिलाई अदनको बगैँचा झैँ र त्यसका मरुभूमिलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतका स्वर त्यहाँ सुनिनेछ। हामी सबैजनाको, सबैले भन्नुहोस्, हामी सबैको भन्नुहोस्, भित्र एउटा घर छ। त्यो भन्नु पर्दैन, तर भनिहाल्नु भयो, ठिकै छ। हामी हरेक व्यक्तिको एउटा घर छ हाम्रो भित्र। हाम्रो यो आँखाले देख्दैन, तर त्यो घरभित्र धेरै कुराहरू हुन्छ। धेरैचोटि त्यो घरभित्र हामीले धेरै कुराहरू राखेका हुन्छौँ। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि धेरैजनाको त्यो घर भत्किएको छ, धेरैजनाको त्यो घर उजाड भएको छ, धेरैजनाको त्यो घर चाहिँ मरुभूमि जस्तै भएको छ। अब सुन्नुहोस् है, यशायाले चाहिँ के भन्दैछ भने चाहिँ जहाँ जहाँ सियोन भनेर भनिएको छ त्यो इजरायलीहरूलाई भनेको। सियोन भन्नाले एउटा ठाउँको नाउँ पनि हो अनि साथसाथै इजरायलीहरूलाई पनि भनिएको हो। अनि सियोन भन्नाले चाहिँ अब्राहमको करारद्वारा गलाती 3 अध्याय अनुसार चाहिँ हामी पनि अब नयाँ नियममा चाहिँ सियोन भएका छौँ। सियोन भनेको चाहिँ प्रकाश भनेको, सियोन भनेको रोशन भनेको, सियोन भनेको सिलास भनेको, अरू को कसको नाम थाहा छ मलाई, सियोन भनेको डम्बर भनेको, सियोन भनेको रमेश भनेको, सियोन भनेको दर्शन भनेको है, विशाल नि, विशाल भनेको सियोन भनेको। अनि यहाँ यसरी लेखिएको छ, त्यसै गरी सियोनलाई परमेश्वरले अथवा के अरे त्यसै गरिकन यहाँ हामी के गर्नु सक्छौँ भने चाहिँ रोशनलाई, सिलासलाई, प्रकाशलाई के गर्नुहुनेछ? सान्त्वना दिनुहुनेछ। उहाँले त्यसका उजाड स्थानहरूलाई सान्त्वना दिनुहुनेछ र त्यसको उजाड भूमिलाई अदनको बगैँचा झैँ, के अरे झैँ र त्यसका मरुभूमिलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। आज प्रभु यीशु ख्रीष्ट तपाईँको जीवनमा आउनु चाहनुहुन्छ। किन? तपाईँको त्यो भत्किएको घरलाई बनाउनको निम्ति। हालेलुया। प्रकाशित 3 अध्यायमा लेखिएको छ, म ढोकामा उभिएर ढक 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 गरिबस्छु, यदि कसैले मेरो स्वर सुनेर उसले आफ्नो ढोका खोलिदियो भनेदेखि म त्यसभित्र आउनेछु र त्योसँग बास गर्नेछु, त्योसँग खानेछु, त्योसँग बस्नेछु भनेर। अनि मलाई विश्वास छ, हामी जतिजना यो कोठामा छौँ, हामी सबैले प्रभु यीशु ख्रीष्टलाई हामी हाम्रो घरभित्र बोलाएका छौँ। यीशु ख्रीष्ट हामीभित्र आएर बस्नु भएको छ। तर अर्को कुरा भनौँ म, तर भन्ने बित्तिकै के हुन्छ भने अझै भन्नै छ। सबैले भन्नुहोस् त, अझै भन्नै छ। यीशु ख्रीष्ट तपाईँको जीवनमा आएर त बस्नु भएको छ, तर तपाईँको घर चाहिँ कस्तो छ? तपाईँले प्रभु यीशु ख्रीष्टलाई कस्तो घरमा राख्नु हुँदैछ? झुप्रो घरमा कि महलमा राख्नु हुँदैछ? त्यो कुरालाई अलिकति हामी हेर्दै जानेछौँ। हामी बाइबलमा एउटा कहानी देख्छौँ। Daniel, can you prepare that slide show? Daniel, के अरे यूहन्ना, John chapter 8 verse 1 to 11 है। तर यीशु जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनु लाग्नुभयो। अब यहाँदेखि उता एउटा यस्तो किसिमको कहानी छ जसको घर भत्किएको थियो, जसको घर चकनाचुर भएको थियो। अनि त्यो चाहिँ हो, हामी पढ्दै जानेछौँ। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याएर त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। यीशुले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। त्यहाँदेखि उता के छ? त्यति नै रहेछ। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले त्यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने, तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र यीशु त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। यीशुले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी, प्रभु, कसैले दिएन। यीशुले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ फेरि पाप नगर। यहाँ अर्को अनुवादमा यसरी लेखेको छ, ए नारी, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ फेरि पनि पाप नगर। यो स्त्रीले चाहिँ हामी कस्तो हुन्छौँ भनेदेखि हामी सबैको एउटा मूल्य छ। हामी परमेश्वरको नजरमा मूल्यवान छौँ, तर हामी आफ्नो आफ्नो नजरमा पनि हाम्रो केही न केही मूल्य छ। धेरैचोटि हामीले हाम्रो मूल्यलाई विभिन्न प्रकारले हामी देखाउन चाहन्छौँ। म पनि किम्मती छु है भनेर के गर्नु चाहन्छौँ भनेदेखि चाहिँ कोही बेला गाएर हुन्छ कि, कोही बेला बजाएर हुन्छ कि, कोही बेला खेलकुदमा हुन्छ कि, कोही बेला पढेर हुन्छ कि, कोही बेला के न केही गरेर हामी हाम्रो मूल्यलाई संसारलाई देखाउन चाहन्छौँ। अनि दुःखको कुरा धेरैचोटि हाम्रो मूल्यलाई देखाउने कोसिस गर्दा गर्दै गर्दा गर्दै हामीले गलत बाटोतिर पनि गलत बाटोमा पनि हिँडिसकेका हुन्छौँ। कतिजनाले ड्रग्स, कतिजनाले रक्सी, कतिजनाले मदपान, यस्तै विभिन्न किसिमले चाहिँ मानिसहरूले आफ्नो मूल्यलाई देखाउन चाहन्छ। त्यसबाट के उनीहरूले के देखाउन चाहन्छ भनेदेखि चाहिँ म पनि मूल्यवान छु। अनि त्यो स्त्रीले, यो व्यभिचारमा परेको स्त्रीले पनि संसारलाई देखाउन चाहन्थे कि म पनि मूल्यवान छु, मेरो पनि मूल्य छ, म पनि संसारमा कोही हुँ भनेर उसले देखाउन चाहन्थे। अनि उसले एउटा मान्छे, अर्को मान्छे, दोस्रो मान्छे, तेस्रो मान्छेसँग सुत्न थाली। उसले आफ्नो मूल्यलाई चाहिँ व्यभिचारबाट शरीरको अभिलाषालाई पुरा गरेर उसले आफ्नो मूल्यलाई देखाउन चाहन्थे। उसले भन्न खोज्थे कि म पनि कोही हुँ, I am somebody, मलाई कसैले चिन्नुपर्छ, जान्नुपर्छ भनेर। अनि उसले चाहिँ के गरिन् भनेदेखि चाहिँ जति उसले आफ्नो मूल्यलाई संसारलाई देखाउन चाहे त्यति नै उनी परमेश्वरदेखि टाढो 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 हुँदै जायो। उसले आफ्नो भत्केको घरलाई आफैले बनाउने कोसिस गरिन्। आफ्नो बुद्धिले, आफ्नो शक्तिले, आफ्नो कर्मले चाहिँ उसले आफ्नो त्यो भत्केको घरलाई बनाउन कोसिस गरिन्। तर जति उनले कोसिस गरिन् उसको घर उत्तिकै भत्किँदै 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 गऱ्यो। उसले आफ्नो मूल्यकोलाई चाहिँ आफ्नै तराजुमा लगाएर जोख्ने कोसिस गरिन्। उसले आफ्नो मूल्यलाई आफ्नै तराजुमा राखेर चाहिँ जोख्दै थिइन्। तर जति उनले आफ्नो मूल्यलाई जोख्दै थिइन् उनी उति नै भत्किँदै भत्किँदै गइराखेको थियो। उसको जीवनमा दुई तिनवटा कुराहरूलाई हामी देख्न सक्छौँ। यहाँ बाइबलमा लेखेको छैन, तर हामी त्यहाँको घटना अनुसारले हामी के देख्न सक्छौँ भनेदेखि चाहिँ उसको घर परिवार भत्किएको थियो।
किनभनेदेखि इङ्ग्लिसमा एडल्ट्री भन्छ। एडल्ट्री भनेको चाहिँ विवाहित मानिसहरूको बिचमा भएको शारीरिक सम्बन्धलाई चाहिँ एडल्ट्री भन्छ। अनि यो स्त्री चाहिँ एडल्ट्रीमा पक्राउ परेकी थिइन्। भन्नुको मतलब उसको श्रीमान थियो, उसको परिवार थियो, सायद नानीहरू पनि थियो होला। उसको परिवार भत्केको थियो है, उसको परिवार भत्केको थियो। उसले आफैले मानिसहरू कहाँ चिनाउन चाहन्थे, आफ्नो चिनारी दिन चाहन्थे कि संसारलाई कि म चाहिँ कोही हुँ भनेर, म कोही हुँ भनेर उसले चिनाउन चाहन्थे। आफ्नो परिवारलाई बलिदान गरेर उसले आफैले आफैलाई चाहिँ संसारलाई चिनाउन चाहन्थिन्। थाहा छ तपाईँलाई, तपाईँ को हो भनेर तपाईँले भनिरहनु पर्दैन। म चाहिँ फलाना हो है भनेर तपाईँ कराई कराई भनिरहनु पर्दैन। तपाईँको चिनारी चाहिँ प्रभु यीशु ख्रिस्टले दिएको छ। प्रभु यीशुले जब क्रुसमा जानुभयो नि, त्यति बेला चाहिँ उहाँले हामीलाई के बनाउनु भयो? आकाश र पृथ्वी सृष्टि गर्ने परमेश्वर, सबैभन्दा महान परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभुको म छोरा अनि छोरी। तपाईँको चिनारी त्यो हो। तपाईँको मूल्य क्रुस हो। क्रुसलेमा यीशुले जति मूल्य तिर्यो नि, तपाईँको मूल्य त्यति नै हो। हामी भन्छौँ घडी कतिमा किन्नुभयो? $500मा। यसको मतलब तपाईँको घडीको मूल्य कति रहेछ? $500 भन्दा बेसी। तपाईँको निम्ति येशू ख्रिस्ट क्रुसमा मरिदिनु भएको छ। यस कारणले गर्दाखेरि तपाईँले अब संसारलाई चिच्याएर तपाईँको आफ्नै तराजुबाट आफूलाई तपाईँको आफ्नो मूल्य तपाईँले जोखिरहनु पर्दैन। अब तपाईँ के भन्नु सक्नुहुन्छ संसारलाई? म त परमेश्वरको छोरा अनि परमेश्वरको छोरी। हालेलुया। यो स्त्रीको दोस्रो कुरा चाहिँ के थियो भनेदेखि चाहिँ उसको चिनारी भत्किएको थियो, उसको परिचय नै भत्किएको थियो। उसलाई गाउँलेहरूले यो वेश्या स्त्री हो, यो नराम्रो केटी हो, यो बिग्रिएको केटी हो, यो केटीको इज्जत गएको केटी हो, यो केटीसँग बोल्नु हुँदैन भनेर सायद गाउँलेहरूले भन्ने गर्थ्यो होला। उसले आफ्नो मूल्यलाई नजानेको कारणले गर्दाखेरि उसलाई चाहिँ उसको आफ्नो चिनारी पनि उसले हराएको थिइन्। तर म तपाईँलाई एउटा पद भन्न चाहन्छु, म पढि के अरे खोलिरहदिनँ। जाति जातिहरूले तेरो धार्मिकता र सबै राजाहरूले तेरो गौरव देख्नेछन् र तँ चाहिँ परमप्रभु आफैले राख्नु भएको नाउँ नयाँ नाउँद्वारा कहलाइनेछन्। तपाईँ केले कहलाइनेछ अरे? परमप्रभुले राखेको नामबाट चाहिँ तपाईँलाई चिनिनेछ। यस कारणले गर्दाखेरि तपाईँले संसारलाई को हो भनेर चिनाउनुको निम्ति कोसिस गर्नुको साटो तपाईँले भन्नुहोस्, म प्रभु येशू ख्रिस्टको छोरा अनि छोरी। प्रिय, तपाईँको कामद्वारा, तपाईँकोमा भएको खुबीद्वारा, तपाईँकोमा भएको ट्यालेन्टद्वारा तपाईँ चिनिनुभन्दा पनि येशू ख्रिस्टको तराजुमा बसेर जोखिनु चाहिँ तपाईँ मूल्यवान भएर जान्छ। हालेलुया। यो स्त्रीको अर्को क्यारेक्टरिस्टिक हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि उसको इज्जत लुटिएको थियो। उसको समाजमा वरिपरिका मानिसहरूले उसलाई राम्रो दृष्टिकोणले हेर्दैन थियो। इज्जत बिनाको स्त्री भनेर उसलाई चाहिँ मानिसहरूले चिन्थ्यो। अर्को कुरा उसको जीवनमा अर्को पोइन्टमा गयो भनेदेखि ऊ आफ्नै नजरमा पनि गिरिएका थिइन्। ऊ आफैले आफूलाई पनि घिनलाग्दो सम्झेको थिइन्। म चाहिँ बिग्रेको केटी, मलाई मान्छेहरूले कसैले पनि राम्रो भन्दैन भनेर उसले आफैले आफैलाई सोच्थिन्। She lost her value of herself and she was trying to show her value in a wrong places.
उसले आफ्नो मूल्यलाई गुमाएकी थिइन् अनि आफ्नो मूल्यलाई चाहिँ गलत जग्गाहरूद्वारा चाहिँ उसले संसारलाई देखाउने कोसिस गरिरहेकी थिइन्। ऊ अर्को पोइन्टमा गयो भनेदेखि ऊ आफैले पनि ऊ आफैलाई क्षमा नदिन नसक्ने परिस्थितिमा पुगेको थिइन्। धेरैचोटि परमेश्वरले हाम्रो पापलाई क्षमा गरिसकेको हुन्छ, हाम्रो पापलाई, हाम्रो गल्तीलाई उहाँले क्षमा गरिसकेको हुन्छ, तर क्षमा नगर्ने को हुन्छ? हामी आफै। मैले यति साह्रो घिनलाग्दो पाप गरेको छु, म आफैले म आफैलाई क्षमा गर्नु सक्दिनँ भनेर हामीले सोचेको हुन्छ। तपाईँहरू कतिजना प्रभु यीशु ख्रीष्टलाई पाएर गल्ती गर्नु भएको छ? कोही पटक्कै गल्ती नगर्ने कोही हुनुहुन्छ यहाँ? सायद छैन होला। मेरो जीवनमा के भयो भनेदेखि मैले प्रभु पाएर पनि पछि धेरै गल्तीहरू गरिपठाएँ, भुलहरू गरेँ, पापहरू गरेँ। अनि त्यो पापले चाहिँ मलाई जहिले पनि शैतानले आएर सताउँथ्यो, हेर सिलास, तैँले त यो गल्ती गरिस्, यो गरिस्, तैँले यो काम गरिस्, यस्तो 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 गरेर मलाई लिस्ट देखाउँथ्यो शैतानले। अनि म चाहिँ भित्रपट्टिबाट परमेश्वरलाई यति साह्रो विश्वास लाग्थ्यो, यति साह्रो माया लाग्थ्यो, तर अर्को फेरि मेरो आफ्नै दृष्टिकोणबाट परमेश्वरलाई हेर्दाखेरि म सोच्थेँ, परमेश्वरले त मलाई त्यागिसक्नुभयो होला, मैले यस्तो किसिमको गल्ती गरेको छु, मेरो पाप क्षमा हुँदैन, अब म त मर्यो भनेदेखि नरक कुण्डमा जान्छु होला। एक दिन राति यस्तो सपना देखेँ, प्रभु यीशु ख्रीष्टको आगमन भएको सपना देखेँ। त्यति बेला म चाङ्खा भुटानको दागना भुटानको चाङ्खा भन्ने गाउँमा एक्लै विश्वासी, त्यो होल गाउँ डिस्ट्रिक्ट कहीँ पनि कहीँ पनि कहीँ पनि विश्वासी थिएन, म एक्लै विश्वासी। राति बिम्चे ढुक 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 भएर, ला प्रभु त आउनु भएछ, अब मलाई मात्रै छोडेछ भनेर म त कम्ती लग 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 कामे। अब अरू के अरे अरू विश्वासीहरू कोही थिम्पूमा थियो, कोही कालिम्पोङतिर, कोही फुन्चिलिङतिर, गेलेफूतिर भएको विश्वासीहरू त सबै उठाइ लग्यो होला, म एक्लै छोडिएँ भनेर कम्ती डर लागेन मलाई। आम्मा आम्मा आम्मा। तर त्यसो भएर बस्दाखेरि मैले एक दिन प्रभुको मायालाई चाल पाएँ कि मैले गरेको गल्तीलाई चाहिँ यदि मैले गएर प्रभुलाई, प्रभु मलाई माफ गरिदिनुहोस्, मैले गल्ती गरेँ भनेर भन्यो भने चाहिँ उहाँले चाहिँ क्षमा गर्नु हुँदो रहेछ क्या। उहाँको रगतले चाहिँ मलाई धोएर शुद्ध र पवित्र बनाउनु हुँदो रहेछ। अनि म आफैले आफूलाई क्षमा गर्नु सकेको थिइनँ, तर जब मैले उहाँको प्रेमलाई, उहाँको प्रेमभित्र डुबेँ, तब मैले चाल पाएँ कि मेरो पाप चाहिँ यीशुले क्षमा गरिसक्नु भएको रहेछ, उहाँले मेरो पापलाई चाहिँ मेटाइसक्नु भएको रहेछ भनेर मैले चाल पाएँ। अनि त्यस दिनदेखि लिएर मेरो जिन्दगी परिवर्तन भयो। म परमेश्वरको सामुमा जाँदाखेरि चाहिँ एउटा किरा फट्याङ्ग्रा जस्तो होइन, उहाँको छोरा जस्तै भएर साहससित गएर पिता बाबा भनेर म उहाँलाई बोलाउन सक्छु। जब यो स्त्रीले आफ्नो त्यो भत्केको घरबाट बाहिरी हेर्थ्यो नि, जब तपाईँ गिरेको अवस्थामा, तपाईँको जीवनमा पाप भएको अवस्थामा जब तपाईँले परमेश्वरलाई हेर्नुहुन्छ नि, परमेश्वरलाई हेर्ने तपाईँको चस्मै बेग्लै हुन्छ। तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ? तपाईँले त्यो गिरेको अवस्थाबाट हेर्नुहुन्छ। अनि तपाईँले परमेश्वरलाई कस्तो देख्नुहुन्छ? परमेश्वर त टाढो न टाढो, एकदमै पवित्र न पवित्र, तपाईँ पर टाढो है, मैला लुते झुम्रे एकदमै मैला परिराखेको तपाईँ आफैले आफैलाई देख्नुहुन्छ। परमेश्वरले चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ? परमेश्वर त डरलाग्दो परमेश्वर, डन्ठी लिएर बसेको छ, यदि मैले गल्ती गरेँ भने ट्वाक्कै हिर्काइहाल्छ भनेर त्यो देख्नु थाल्नुहुन्छ तपाईँले जब तपाईँ त्यहाँ हुनुहुन्छ नि। अनि त्यति मात्र होइन, अरू मानिसहरूलाई पनि तपाईँले त्यस्तै देख्नुहुन्छ। के अरे नेपालीमा भनाइ छ नि, वनको बाघले खानु कहिले कहिले केले खान्छ अरे? मनको बाघले खान्छ अरे। अरूले तपाईँलाई व्यभिचार व्यभिचारी भन्नु कहिले कहिले, तपाईँलाई पापी भन्नु कहिले कहिले, पक्कै पनि फलानाले मलाई यस्तै सोचिरहेको छ भनेर हामीले त्यसरी सोच्न थाल्छौँ। हामीले हेर्दाखेरि त्यति मात्र होइन, हाम्रो रिलेसनसिप, हाम्रो अरूसँगको सम्बन्ध पनि हामीले त्यही दृष्टिकोणले हेर्न थाल्छौँ। उनीहरूले भन्छ, मलाई त प्रभुले त्यति प्रेम गर्नु नला, पहिले पास्टर छ, पास्टरलाई प्रेम होला, मण्डलीमा दसवंश दिनेहरूलाई, उपवास बस्नेहरूलाई बेसी प्रेम गर्नुहुन्छ होला, मलाई चाहिँ लास्टमा मात्रै उब्रिएको पाप्रेको राख्नुहुन्छ भनेर तपाईँले यदि त्यस्तो सोच्नु हुँदैछ भने तपाईँको निम्ति आज एउटा खुसीको कुरा छ। हालेलुया। त्यति मात्र हो र कहाँ हो र? यहाँ पास्टरहरू हुनुहुन्छ, म पास्टरहरूलाई डाउन गरेको होइन, सायद यहाँको पास्टरहरूले त्यसरी प्रचार गर्नुहुन्न। धेरैचोटि पापीहरू चाहिँ पापले उनीहरू प्रभुदेखि टाढो हुनुभन्दा पनि पाप गरेपछि उनीहरू पास्टरहरूदेखि भाग्नु थाल्छ। अनि पास्टरहरूबाट भाग्दा भाग्दै भाग्दा भाग्दै परमेश्वरदेखि धेरै टाढो भइसकेको उनीहरूलाई थाहै हुँदैन। अनि माथिबाट प्रचार गर्दाखेरि पनि पास्टरहरूले झन्डै झन्डै त्यस्तो त्यस्तै प्रचार गर्छ कति ठाउँमा त। सायद तपाईँहरूले गर्नुहुन्न होला है, तिमीहरूले पाप गर्यो भने तिमीहरूमाथि दण्ड परमेश्वरको। हामीले चाहिँ प्रभु यीशु ख्रीष्टलाई अथवा परमेश्वरलाई चाहिँ पिताको साटो चाहिँ न्यायाधीशको रूपमा विश्वासीहरूलाई परिचय या त इन्ट्रोड्युस गरिराखेका हुन्छौँ। तर पनि तपाईँको निम्ति एउटा खुसीको कुरा छ। हालेलुया। त्यो स्त्रीको जीवनमा ऊ तिरस्कृत भएकी थिइन्, सबैले तिरस्कार गरेको स्त्री थिइन्। अर्को कुरा, उसको जीवन चाहिँ चोटै चोटले भरिएको जीवन थियो। यताबाट पनि चोट, अर्कोतिरबाट पनि चोट, अनि अन्तमा मृत्युको मुखमा पुगिसकेको स्त्री थिइन्। यो स्त्रीको भेट यीशुसँग चाहिँ उसको आफ्नो स्वइच्छाले भएको थिएन। यीशु हुनुहुन्छ अरे, म यीशुलाई भेट्नु जान्छु भनेर यीशु ख्रीष्ट कहाँ ऊ पुगेको होइन, तर यीशु कहाँ चाहिँ उसलाई चाहिँ परिस्थितिले पुर्याएको थियो। उसको जीवनको कर्मले, कर्मको फलको कारणले गर्दाखेरि यीशु ख्रीष्टको छेउमा पुर्याएको थियो। उसले एक्सपेक्ट, अब अलिकति हामी त्यो स्त्री भएर सम्झ्यौँ, उसलाई मार्नेवाला थियो, उनी मर्ने योग्यको थिइन्, ढुङ्गाले हान्नुपर्ने थियो उसलाई। अनि त्यति बेलाको धर्मगुरुहरूले चाहिँ ढुङ्गाले हिर्काउनुको निम्ति उसलाई यीशुको अगाडि ल्याएको थियो। अनि उसले सोचेको थियो, मेरो अन्तिम दिन यही हो, अब म मर्नेछु। सायद उसले सोच्दै थिइन् होला, मलाई मारे पनि जे गरे पनि मेरो कष्ट नै खत्तम हुन्छ, अब मेरो दुःखै खत्तम हुन्छ। आफैले आफैलाई उसले लत्ता छाडिसकेको थिइन्। यीशु ख्रीष्ट र त्यहाँको धर्मगुरुहरूको बिचमा भनाभन भयो, अब यसलाई ढुङ्गाले हानेर मार्नु कि यसलाई के भन्नुहुन्छ तपाईँ? यीशुको त्यो मधुर आवाजले उसले सुनिन्, तिमीहरू मध्येमा जसले पाप गरेको छैन उसले ढुङ्गाले हानोस् पहिले। उसले सोच्यो होला सायद कोही न कोही पास्टरहरू, कोही न कोही यहाँको त्यो लेबीहरू, कोही न कोही यो फरिसीहरू, कोही न कोही पुजारीहरू त पक्कै पाप गरेको छैन, पहिले उसले मलाई ढुङ्गाले हान्छ होला। अनि उसको शरीरमा चाहिँ ढुङ्गाको वर्षा सुरु हुन्छ भनेर उसले सोचिन्, तर त्यहाँ कसैले ढुङ्गाले हानेन। अनि ती धर्मगुरुहरू सोच्यो, मैले पनि पाप गरेको छु, मैले पनि गल्ती गरेको छु भनेर उनीहरू एक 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 त्यहाँबाट निस्केर गए। म तपाईँलाई भनौँ, धेरैचोटि हामी पास्टरहरूमाथि उभिएर प्रचार गर्दाखेरि के देखाउँछ भनेदेखि चाहिँ म चाहिँ तिमीहरूभन्दा सबैभन्दा चाहिँ म चाहिँ धर्मी, मैले गल्ती नै गरेको छुइनँ, म सबैभन्दा बेसी उपवास बस्छु, सबैभन्दा बेसी बाइबल पढ्छु, सबैभन्दा बेसी के गर्छु, म प्रार्थना गर्छु, म ढाँट्दिनँ छोड्दिनँ भनेर पास्टरहरूले माथिबाट के भनिराखेको हुन्छ, त्यस्तै त्यस्तै वचन प्रचार गरिराखेको हुन्छ। म तपाईँलाई भनौँ एउटा कुरा, मैले प्रभु पाएको झन्डै 30-35 वर्ष जस्तो भयो।
झन्डै 30-35 वर्ष बेसी भयो, 1981मा मैले प्रभु पाएको। तर अहिले म जुन अवस्थामा छु नि, म जतिको प्रार्थना गर्नु सक्छु, जतिको बाइबल पढ्नु सक्छु, जति बाइबलको अर्थहरू खोल्नु सक्छु, पाएको 10, 20, 25 वर्षसम्म पनि यतिको गर्नु सक्दिनँ थिएँ म। जुन किसिमको धार्मिकताको जीवन, पवित्रताको जीवन म अहिले बिताउँदैछु नि, त्यतिको जीवन मैले त्यति बेला बिताउन सक्दिनँ थिएँ। अनि हामी पास्टरहरूले चाहिँ के गर्छौँ भनेदेखि, म यहाँ आइपुग्नुको लागि 35 वर्ष लाग्यो भनेदेखि मेरो चर्चमा आएको भाइ, मेरो चर्चमा आएको बहिनीलाई चाहिँ 6 महिनामै म जस्तो हुनु भनेर हामी बनाउने कोसिस गर्छौँ। त्यो एउटा है। यस कारणले म तपाईँले गर्दै गरेको गल्तीलाई प्रमोट गर्नु आँटेको होइन, तर तपाईँलाई म आज प्रभुको चरणमा ल्याउने कोसिस गर्दैछु। भजन सङ्ग्रह एक सौ है 147 को 3मा लेखेको छ, 3मा, उहाँले मन भाँचेकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको मनको चोटमा पट्टी बाँधिदिनुहुन्छ। प्रिय मित्र, म पास्टरहरूलाई के सल्लाह दिन चाहन्छु भने, यो पट्टी बाँध्ने काम हाम्रो हो। आज विश्वासीहरूको जीवनमा धेरै चोट छ, तिरस्कार छ, मनभित्र उनीहरूको घर भत्किएको छ। त्यो भत्किएको घरबाट परमेश्वरलाई टाढो, एकदमै पवित्र छेउमा जानै नसक्ने प्रकारले देखिराखेको छ। उनीहरूलाई भनौँ, yes, you can go to him. Prodigal son, उडाउ पुत्र मैलै मैला थियो, सुँगुरको चारो खाएर जीवन बिताइराखेको थियो। जब उनी घर फर्केर गए नि, उसको बाबुले पहिले उसलाई नुहा धु सफा गर अनि मात्रै म त्यसलाई अँगालो हाल्छु भन्यो। के भन्यो? जाँदा जाँदै बाटोमा गएर उसले अँगालो हाल्छ। प्रिय मित्र, तपाईँको जीवन जस्तो सुकै किन नहोस्, आज तपाईँले जस्तो सुकै जीवन किन नबिताओस्, तपाईँको घर जति नै किन भत्किएको नहोस्, तपाईँले जति नै संसारलाई चाहिँ म मूल्यवान छु, म पनि केही गर्नु सक्छु भनेर जति नै तपाईँले किन नदेखाओस्, आज तपाईँ कुदेर परमेश्वरको चरणमा जानुपर्छ। किनभनेदेखि उहाँले मन भाँचेकाहरूलाई अथवा तपाईँको घर भत्किएको छ भनेदेखि चाहिँ उहाँले त्यसको मलमपट्टि पार्नुहुन्छ, निको पार्नुहुन्छ, त्यसलाई मलमपट्टि पारेर चाहिँ के चङ्गाई गर्नु चाहनुहुन्छ। हालेलुया। यशायाह 61 को 1 पदमा यसरी लेखिएको छ, उहाँले मलाई मन भाँचेकाहरूलाई मलमपट्टि गर्नुको निम्ति नियुक्त गर्नुभयो भनेर के नेपालीमा त्यो लेखेको छ। Isaiah chapter 61 verse 1। उहाँले चाहिँ तपाईँको मन भाँचेको छ भनेदेखि, यदि तपाईँको मन टुटेको छ, यदि तपाईँको मन चाहिँ टुटेको कारणले, भाँचेको कारणले गर्दाखेरि तपाईँले परमेश्वरलाई पनि टाढो न टाढो टुटेको अवस्थामा देख्नुहुँदैछ भनेदेखि म तपाईँलाई भन्न चाहन्छु, यो प्रभु येशू ख्रीष्टको विषयमा भनेको यही कुरा चाहिँ लुका 4 अध्यायको 18 पदमा दोहोऱ्याएको छ। यहाँ चाहिँ यसो लेखेको छ, म सबै पढ्दिनँ। सेकेन्ड पदमा चाहिँ मलाई प्रभुले अभिषेक गर्नुभएको छ। दोस्रो लाइनमा मन भाँचेकाहरूको हृदयलाई बाँध्न र कैदमा परेकाहरूलाई सन्त्वना दिन र बन्धनमा परेकाहरूलाई छुटकारा दिनको निम्ति, छुटकाराको घोषणा गर्नको निम्ति मलाई पठाउनु भएको छ। प्रभु येशू ख्रीष्ट आएर तपाईँको निम्ति बाँचिनु भएको छ। हालेलुया। प्रभु येशू ख्रीष्ट क्रुसमा तपाईँको निम्ति बाँचेको कारणले, उहाँमाथि के अरे चोट परेको कारणले गर्दाखेरि, उहाँले पाएको कोर्राको चोटले गर्दाखेरि तपाईँको शरीरको घाउलाई मात्रै निको पार्ने होइन, तर तपाईँको भत्किएको घरलाई पनि उहाँले बनाइदिनुहुन्छ। Hallelujah, praise the Lord. रोमी 8 को 1 पदमा लेखिएको छ, प्रभु ख्रीष्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। बुझ्नुभयो? के को आज्ञा छैन रे? दण्डको आज्ञा छैन। तपाईँको भत्किएको घरलाई परमेश्वरले निर्माण गरेर सुख र चैनको घर बनाउनुहुनेछ। हामीले अघि नै हेऱ्यौँ, यशैया 51:3 पदमा हामीले हेऱ्यौँ कि उहाँले चाहिँ हाम्रो के अरे, can you take Isaiah chapter 61 verse 3? अझै अर्को, यस परमप्रभुले निश्चय नै सियोनलाई सन्त्वना दिनुहुनेछ, उहाँले त्यसका सब भग्नाशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ। हाम्रो भग्नाशेषहरूलाई चाहिँ परमेश्वरले निर्माण गर्नुहुन्छ, बनाउनुहुन्छ अनि त्यसको मरुभूमिकोलाई अदन बनाइदिनुहुनेछ। मरुभूमि भनेको के हो? यसो विचार गर्नुहोस् त। क्यानाडामा मरुभूमि छैन होला। म तपाईँलाई भन्न चाहन्छु, मरुभूमिमा चाहिँ बलुवै बलुवा हुन्छ। बलुवामा केही उम्रिन्छ है? रुखपात हुन्छ त्यहाँ? केही पनि हुँदैन। अनि त्यसलाई चाहिँ उहाँले के बनाउनुहुन्छ अरे? अदन झैँ बनाउनुहुन्छ। अदनको बगैँचामा हरियो भरियो सबै कुरा थियो, अनि त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनु हुनेछ। अनि त्यसपछि हर्ष र आनन्द र धन्यवादको गीतको स्वर त्यसमा पाइनेछ। जब यीशुलाई तपाईँले आफ्नो घर, भत्केको घरलाई बनाउनु दिनुहुन्छ नि, तपाईँको मरुभूमिको जीवनलाई अदनको बगैँचा जस्तै बनाउनुहुन्छ। तपाईँको मरुभूमिलाई परमप्रभु परमेश्वरको बगैँचा झैँ उहाँले तपाईँलाई बनाउनु सक्नुहुन्छ। म त्यति लामो वचन बोल्दिनँ आज। हामी सबैजनाको हृदय तयार छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, God is not mad after you. तपाईँसँग परमेश्वर रिसाउनु भएको छैन। तपाईँको आफ्नो भत्केको घरबाट हेर्दाखेरि मात्रै उहाँ रिस उठ्दो तपाईँले देख्नु हुँदैछ। परमेश्वर एकदमै न्याय गर्नुको निम्ति, तपाईँलाई दण्ड दिनुको निम्ति, न्याय गर्नुको निम्ति बस्नु भएको छैन। उहाँ दया र त्रसले भरेर तपाईँलाई हेरिराख्नु भएको छ। थाहा छ तपाईँलाई, तपाईँले गर्दै गरेको गल्तीलाई उहाँले समर्थन गर्नुहुन्न, किनभने उहाँले पापलाई घृणा गर्नुहुन्छ। तर उहाँ पापलाई घृणा गर्ने मात्र होइन, पापसँग रिसाउनु भएको छ। सबैले भन्नुहोस् त किन भनेर। किनभनेदेखि त्यो पापले चाहिँ तपाईँलाई धलीमली गरेर, तपाईँलाई चोट पुर्याएर, तपाईँलाई तिरस्कृत बनाएर, तपाईँको त्यो घरलाई भत्काएर राख्ने, तपाईँको मनको इलाकामा या त तपाईँको प्राणको इलाकामा लाई को घरलाई चाहिँ भत्काउने चाहिँ त्यो पाप हो। यस कारणले पापलाई परमेश्वरले के अरे घृणा गर्नुहुन्छ अनि पापसँग परमेश्वर रिसाउनुहुन्छ, तर तपाईँसँग रिसाएको छैन है। प्रभु यीशु ख्रीष्टले जब भिडलाई देख्नुभयो, उहाँको हृदय चाहिँ दया र प्रेमले भरिएर आयो। त्यति बेला उहाँले त्यहाँ मान्छेहरूको हृदयमा, उनीहरूको जीवनमा भाग हुँदै गरेको पापलाई देखेर रिसाउनु भएन, तर उहाँको हृदय चाहिँ दया र त्रसले र मायाले भरिएर आयो। अनि त्यही माया, त्यही प्रेम, त्यही दयाको कारणले गर्दाखेरि क्रुसमा समेत उहाँ जानु सक्नुभयो। उहाँले त्यो प्राइस पनि उहाँले बोक्नुभयो या त तिर्नुभयो भनौँ न। हाम्रो पापको भारीले हाम्रो मनलाई गह्रौँ भारी बनाइराखेको हुन्छ। पापले हाम्रो मनको घरलाई भत्काएको हुन्छ, हाम्रो खुसी लुटिदिएको हुन्छ, हाम्रो आनन्दलाई लुटेर लगिदिएको हुन्छ, हाम्रो परिवारलाई भत्काइदिएको हुन्छ। तर आज परमेश्वरले त्यही घरलाई फेरि पनि निर्माण गर्न चाहनुहुन्छ। जब हामी भेटीको कुरा गर्छौँ, भेटी भन्ने बित्तिकै के सोच्छौँ हामी? गोजी है, हामी सबै भेटी सोच्छौँ। तर म आज फेरि पनि, अस्ति हामीले बिएनसीको कन्फरेन्समा पनि त्यो गरेका थियौँ, आज एउटा बेग्लै किसिमको भेटी उठाउन चाहन्छु म तपाईँहरूको माझमा। तपाईँ तयार हुनुहुन्छ? बाइबलमा यसरी लेखेको छ, भजन सङ्ग्रह 51:17 पदमा, चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। कस्तो अरे?
तपाईँको हृदय चूर्ण आत्मा नै परमप्रभुको निम्ति बलिदान हो। हे परमेश्वर, चूर्ण र पश्चातापी हृदयलाई तपाईँले तुच्छ ठान्नुहुन्न। यदि तपाईँको हृदय साँच्चै नै टुटेको छ, तपाईँको भित्रको घर भत्किएको छ, तपाईँले जीवनमा यस्तो गल्तीहरू गर्नुभयो, भुलहरू गर्नुभयो, त्यो कारणले गर्दाखेरि तपाईँ परमेश्वरदेखि टाढा बसेर उहाँ माथि पवित्र परमेश्वरलाई चियाइराख्नु भएको छ भनेदेखि आज तपाईँ साहससित उहाँको काखमा जानु सक्नुहुन्छ। इनफ्याक्ट साँच्चै भन्नु हो भनेदेखि यो छोरी कहिले चाहिँ मेरो काखमा आउँछ, यो छोरा मेरो जीवनमा मेरो काखमा कति बेला चाहिँ आउँछ भनेर परमेश्वर तपाईँलाई पर्खिराखेको छ। हालेलुया। भजन सङ्ग्रह 34 को 18 पदमा लेखिएको छ, परमप्रभु चाहिँ है मन भाँचेहरूको है ब्रोकन हार्टेडहरूको नजिक आउनुहुन्छ भनेर। के तपाईँ उहाँको नजिक आउनु चाहनुहुन्छ? के तपाईँ आज कुदेर उहाँको काखमा लुटुपुटु खेल्नलाई, पिता बाबा भनेर अङ्गालो मार्नको निम्ति उहाँको चरणमा तपाईँ आउनु सक्नुहुन्छ? म त सबैजनालाई आँखा बन्द गरौँ आज। म बेसी भनिरहँदिनँ। अब म तपाईँलाई यही भन्न चाहन्छु, He is waiting for you to come and play in his bosom. उहाँको काखमा आएर तपाईँ खेलेको परमेश्वर पर्खिराख्नु भएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँको त्यो चूर्ण हृदय भएको बलिदान आज उहाँको छेउमा तपाईँले राखिदिनुहोस्। उहाँलाई आज हामी यस्तो किसिमको भेटी दिउँ, पैसाको भेटी होइन, सुन चाँदी र धन सम्बन्धीको भेटी होइन, तर तपाईँको चूर्ण आत्मा, तपाईँको चूर्ण भएको हृदय, तपाईँको भत्केको हृदयलाई, तपाईँको भत्केको घरलाई हामी उहाँको चरणमा भेटीको स्वरूप लिएर जानेछौँ। आउनुहोस्, हामी आँखा बन्द गरौँ सबैजना। म ती व्यक्तिहरूलाई विशेष गरी अगाडि बोलाउन चाहन्छु। सबै आउनु पर्दैन, तपाईँ रुनु कराउनु चिच्याउनु पनि पर्दैन। यदि रुनु हुन्छ भनेदेखि welcome छ, तपाईँ रुनै पर्दैन, कराउनै पर्दैन, तर तपाईँ बिस्तारै आफ्नो ठाउँदेखि उठेर प्रभु मेरो चूर्ण आत्मा, मेरो चूर्ण हृदय तपाईँको चरणमा भेटीको रूपमा म दिँदैछु भनेर तपाईँ अगाडि आउनु सक्नुहुन्छ। Thank you Jesus. प्रकाश भाइ, तपाईँ अगाडि आउनु सक्नुहुन्छ र हामीलाई स्लो वर्सिपमा तपाईँले लिड गर्नुहोस्। जसरी हामी यहाँ गीतहरू गाउँछौँ, मलाई लाग्थ्यो कि तपाईँ त प्रभुले यदि तपाईँलाई त्यसरी बोलाउँदैछ भनेदेखि त तपाईँ झट्टै उठेर आउनुपर्ने हो। Do it as soon as possible. आउनुहोस् परमेश्वरको चरणमा, तपाईँको बलिदान उहाँमा चढाइदिनुहोस्। Thank you Jesus, thank you Jesus. तपाईँ वरतिर परतिरकोले के भन्छ होला, कसो गर्छ होला भनेर नहेर्नुहोस्। तपाईँ यीशुलाई हेर्नुहोस् अनि उहाँको काखमा आएर तपाईँ लुटुपुटु खेल्नुहोस्। भन्नुहोस्, Lord, I am coming back to you. प्रभु, हामी तपाईँको काखमा म आउँदैछु फर्केर भनेर उहाँलाई अँगाल्नुहोस्। उहाँको काखमा लुटुपुटु खेल्नुहोस्। तपाईँ अगाडि, अलिक अगाडि आउनुहोस्, अझै अगाडि आउनुहोस्। Thank you, Jesus. Thank you, Lord. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Thank you, Lord. Thank you, Jesus. यदि तपाईँ भन्नुहुन्छ आजको वचन मेरो निम्ति थियो, म मेरो यो टुटेको हृदयलाई, चूर्ण भएको हृदयलाई म परमेश्वर कहाँ चढाउँछु भेटीको रूपमा भन्नुहुन्छ भने तपाईँ अगाडि आउन सक्नुहुन्छ। Thank you Jesus. Thank you Jesus. जसरी यो गीत गाइन्छ, तपाईँहरू बिस्तारैसँग उहाँको काखमा आउन सक्नुहुन्छ।
Thank you, Jesus. Thank you, Jesus. Yes, Lord. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Thank you, Lord. Thank you, Jesus.
येशूमा शान्ति छ, जसको हृदय तोडिएको छ, जसको मन भाँचिएको छ, जसको हृदय तोडिएको छ, जसको मन भाँचिएको छ।
हामी सबै प्रार्थना गर्दै रहनेछौँ। हामी उहाँको चरणमा बस्नेछौँ एकछिनको लागि।
शक्ति छ, उच्च उच्च स्थानहरूमा विराजमान हुने प्रभु, उच्च उच्च स्थानहरूमा विराजमान हुने प्रभु, प्रशंसा महिमा तपाईँलाई सर्वदा, प्रशंसा महिमा तपाईँलाई सर्वदा, प्रशंसा।
तपाईँलाई म भन्न चाहन्छु, Jesus wants to come in your life and He wants to build up the house that has been destroyed. प्रभु यीशु ख्रिस्ट तपाईँको जीवनमा आउनु चाहनुहुन्छ र तपाईँको भत्केको चिनारी, तपाईँको भत्केको इज्जत, तपाईँको भत्केको मनको घरलाई उहाँले बनाउन चाहनुहुन्छ। मलाई भित्र आत्माबाट यस्तो लागिराखेको छ, जुन व्यक्ति यहाँ अगाडि आउनुपर्ने थियो त्यो व्यक्ति तपाईँ माथि नै बसिराख्नु भएको छ। तपाईँले सायद आफैले आफूलाई लुकाउन चाहनुहुन्छ, तर परमेश्वरले तपाईँको सबै कुरालाई देख्न चाहनुहुन्छ। अनि तपाईँ एउटा साक्षीको लागि प्रभु म तपाईँको काखमा आउँछु भनेर तपाईँ अगाडि आउनुभयो भनेदेखि तपाईँले नसोचेको, तपाईँले कल्पना नगरेको कामहरू परमेश्वरले तपाईँको जीवनमा गर्नुहुनेछ। Thank you, Jesus. तपाईँलाई कर छैन, तर यदि तपाईँ आउनु चाहनुहुन्छ भने उहाँले तपाईँलाई अँगालोमा लिनुहुनेछ। Thank you, Jesus. अझै हामी एकछिन तपाईँलाई समय दिनेछौँ। Thank you, Jesus. हामी सबैजना आँखा बन्द गरेर बस्नेछौँ। को आयो को गयो हामी केही पनि हेर्ने छैनौँ, तर हाम्रो आँखा सबैको बन्द हुनेछ। इभन म आफैले पनि आँखा बन्द गरेर बसेको छु। Thank you, Jesus. Thank you, Jesus.
Praise the Lord, praise the Lord, praise the Lord, praise the Lord. Thank you, Jesus. Thank you, Jesus. Yes, Father. म आएर तपाईँको निम्ति हात राखेर प्रार्थना गर्दैछु। तपाईँहरू अलिकति अगाडि आइदिनुहोस्, अलिकति अगाडि, अझै दुई स्टेप अगाडि तपाईँ बढिदिनुहोस्।
मेरो स्वर्गमा हुनुहुने पिता, तपाईँ कति असल हुनुहुन्छ। तपाईँ मेरो आब्बा पिता, मलाई आफ्नो बनाउन रोज्नुभयो। मेरो स्वर्गमा हुनुहुने पिता, तपाईँ कति असल हुनुहुन्छ। तपाईँ मेरो आब्बा पिता, मलाई आफ्नो बनाउन रोज्नुभयो। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। मेरो स्वर्गमा हुनुहुने पिता, तपाईँ कति असल हुनुहुन्छ। तपाईँ मेरो आब्बा पिता, मलाई आफ्नो बनाउन रोज्नुभयो। मेरो स्वर्गमा हुनुहुने पिता, तपाईँ कति असल हुनुहुन्छ। तपाईँ मेरो आब्बा पिता, मलाई आफ्नो बनाउन रोज्नुभयो। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। मेरो स्वर्गमा हुनुहुने पिता, तपाईँ कति असल हुनुहुन्छ। तपाईँ मेरो अब्बा पिता, मलाई आफ्नो बनाउन रोज्नुभयो। मेरो स्वर्गमा हुनुहुने पिता, तपाईँ कति असल हुनुहुन्छ।
Thank you, Lord.
तपाईँ
Thank you, Jesus.
मेरो अब्बा पिता, मलाई आफ्नो बनाउन रोज्नुभयो।
मलाई अझै लागिराखेको छ, हामीले रोगी बिमारीहरूको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्छ जस्तो लागिराखेको छ। र यदि तपाईँ कोही बिमारी हुनुहुन्छ र प्रार्थना गरी माग्नु चाहनुहुन्छ भने पनि तपाईँ यो लाइनमा यतातिर आएर तपाईँ बस्नुहोस्। म रिक्वेस्ट गर्नु पर्यो, पास्टरहरू को को हुनुहुन्छ, तपाईँहरू पनि अगाडि आएर उहाँहरूलाई हामी प्रार्थना गरिदिनेछौँ। यदि कोही तपाईँ रोगी बिमारी हुनुहुन्छ भने हामी तपाईँको निम्ति पनि प्रार्थना गर्नेछौँ। र म दोहोऱ्याउँदिनँ, अब यति नै भनेको, यदि आउनुहुन्छ भने आइहाल्नुहोस्। यता मेरो दाहिनेतिर, तपाईँको देब्रेतिर जानुहोस् ल। यता हामी।
प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। चोट पर्दा सम्हाल्ने, मेरो दुःखलाई थाम्ने, मेरो रोगहरूलाई निको पार्ने। चोट पर्दा सम्हाल्ने, मेरो दुःखलाई थाम्ने, मेरो रोगहरूलाई निको पार्ने येशू, तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। मलाई माया गर्ने, मलाई क्षमा गर्ने, टाढिएको बेला अँगाल्ने, मलाई माया गर्ने, मलाई क्षमा गर्ने, टाढिएको बेला अँगाल्ने येशू, तपाईँ मेरो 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 येशू। चोटो पर्दा सम्हाल्ने, मेरो दुःखलाई थाम्ने, मेरो रोगहरूलाई निको पार्ने। चोटो पर्दा